मैले होम लोनको मोर्गेज ब्रोकिङ अथवा as a home loan broker भएर काम गर्न सुरु गरेको चाहिँ 2014बाट हो। हामीले काम गरे बापतमा ब्याङ्कले कमिसन दिन्छ, त्यो चाहिँ हाम्रो रेम्युनरेसन हुन्छ। हामीले कस्टमरलाई कुनै पनि एक्स्ट्रा फीहरू चार्ज गर्दैनौँ। मेन गरी अस्ट्रेलियामा चाहिँ अब हामी सबैजना बिजी छौँ, सबैले आफ्नो जबमा जान्छौँ। अब विक डेजमा मेन गरी धेरै हामी सबैले काम गरिरहेको हुन्छौँ। त्यसले गर्दाखेरि त्यो व्यस्तताको बावजुद ब्याङ्क जानु, अनि फेरि यहाँनिर थुप्रै ब्याङ्कहरू छन्, एउटा मात्रै ब्याङ्क छैन, थुप्रै ब्याङ्कहरू चाहेर राख्न कस्टमरलाई गाह्रो हुन्छ। र त्यो कारणले गर्दाखेरि त्यो सबै ब्याङ्कका धेरै ब्याङ्कका प्रडक्टहरू यतिखेर हामीले करिब 35वटा ब्याङ्क रिप्रेजेन्ट गर्न सक्छौँ अथवा 35वटा ब्याङ्कका लोनहरू उहाँको घरसम्म ल्याउन सक्छौँ। उहाँहरू हामीकोमा आउनुहुन्छ, उहाँहरूको सिचुएसन अनुसार उहाँलाई कुन कुन ब्याङ्कले लोन दिन्छ, त्यसमा सबभन्दा सस्तो ब्याज दर सजिलोसँग कुन ब्याङ्कले लोन दिन्छ त्यो हामी सजेस्ट गर्छौँ। उहाँहरूसँगको छलफलपछि ल ओके हुन्छ यही ब्याङ्कबाट लिने, यति यति लोन लिने भन्ने भइसकेपछि त्यो लोनको एप्लिकेसन पनि हामी गर्छौँ। र मोर देन 90%, 95% टाइममा कस्टमर ब्याङ्क जानै पर्दैन होम लोनको लागि, सबै काम हामीले गर्छौँ। गएको 9-10 वर्षमा करिब 1500 जस्तो चाहिँ फ्यामिलीहरूलाई आफ्नो घरमा सर्नलाई सहयोग गर्ने मौका पाएको छु।
अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईँको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ।
हामीहरू चाहिँ मोर्गेज ब्रोकर हौँ। हामीले चाहिँ कस्टमरको घर किन्ने जर्नीमा उहाँहरू रेडी हुनुहुन्छ कि हुनुहुन्न, फाइनेन्सियल क्यापेसिटी के छ भन्नेदेखि सुरुवात गरेर घर किन्ने प्रोसेसमा कुन घर किन्नुहुन्छ कुन घर किन्नुहुन्नदेखि लिएर त्यो घरलाई चाहिने लोनको स्वीकृति, त्यसपछि त्यो घर पास गर्दाखेरि चाहिने सेवा र पास गरिसकेपछि पनि वर्षौँसम्म उहाँहरूलाई जुन ब्याङ्कले इन्ट्रेस्ट रेट चार्ज गर्छ त्यो इन्ट्रेस्ट रेट चाहिँ नेगोसिएट गर्ने काम चाहिँ हामीले गर्छौँ।
त्यसको लागि कस्तो खालको प्रक्रिया हुन्छ?
सुरुमा यसको प्रोसेस के हुन्छ भने जब कसैले घर किन्ने सोच गर्नुहुन्छ, जब कोही कस्टमरले घर किन्ने सोच गर्नुहुन्छ त्यतिखेर चाहिँ उहाँहरूले हामीलाई फर्स्टमा कन्ट्याक्ट गर्नुहुन्छ। कति कस्टमरले चाहिँ उहाँहरू एक्चुअल 6 महिना पछाडि घर किन्ने छ भने चाहिँ अहिले हामीसँग कन्सल्ट गर्नुहुन्छ। के को लागि भन्दा अब आउने दिनहरूमा उहाँहरूले के गर्नुपर्छ त एउटा घर किन्नको लागि अस्ट्रेलियामा भनेर, अनि त्यसपछि हामीले कन्सल्ट गर्छौँ र उहाँहरूको त्यो बेलाको करेन्ट सिचुएसनमा उहाँहरूको क्यापेसिटी के छ त्यो फाइन्ड आउट गर्छौँ फाइनेन्सियली। यहाँनिर अस्ट्रेलियामा सबैजनाको आफ्नो एउटा क्रेडिट फाइलहरू हुन्छ, त्यसमा उहाँहरूको केही समस्या छ कि छैन त्यो कुराहरू हामी चेक गर्छौँ र उहाँहरूको अहिलेको करेन्ट जब अनुसार उहाँले कति लोन पाउनुहुन्छ त्यो हामी हेर्छौँ र उहाँहरूको अहिले सेभिङ कति छ, उहाँहरूको कति सेभ गर्ने गोल छ त्यो हामी हेरेर उहाँहरूले कतिसम्मको घर किन्न सक्नुहुन्छ र त्यो घर किन्दाखेरि लिएको लोनको रिपेमेन्ट कति हुन्छ, उहाँले महिनामा अथवा फोर्टनाइटली प्रत्येक 2 हप्तामा तिर्नुपर्ने रिपेमेन्ट के हुन्छ त्यो कुराहरू फाइन्ड आउट गर्नमा उहाँहरूलाई सपोर्ट गर्छौँ सुरुमा।
भनेको घर किन्ने व्यक्ति बैङ्क चार्दै हिँड्न परेन।
परेन। मेन गरी अस्ट्रेलियामा चाहिँ अब हामी सबैजना बिजी छौँ, सबैले आफ्नो जबमा जान्छौँ। अब विक डेजमा मेन गरी धेरै हामी सबैले काम गरिरहेको हुन्छौँ। त्यसले गर्दाखेरि त्यो व्यस्तताको बावजुद ब्याङ्क जानु, अनि फेरि यहाँनिर थुप्रै ब्याङ्कहरू छन्, एउटा मात्रै ब्याङ्क छैन, थुप्रै ब्याङ्कहरू चाहेर राख्न कस्टमरलाई गाह्रो हुन्छ र त्यो कारणले गर्दाखेरि त्यो सबै ब्याङ्कका धेरै ब्याङ्कका प्रडक्टहरू यतिखेर हामीले करिब 35वटा ब्याङ्क रिप्रेजेन्ट गर्न सक्छौँ अथवा 35वटा ब्याङ्कका लोनहरू उहाँको घरसम्म ल्याउन सक्छौँ। उहाँहरू हामीकोमा आउनुहुन्छ, उहाँहरूको सिचुएसन अनुसार उहाँलाई कुन कुन ब्याङ्कले लोन दिन्छ, त्यसमा सबभन्दा सस्तो ब्याज दर सजिलोसँग कुन ब्याङ्कले लोन दिन्छ त्यो हामी सजेस्ट गर्छौँ। उहाँहरूसँगको छलफलपछि ल ओके हुन्छ यही ब्याङ्कबाट लिने, यति यति लोन लिने भन्ने भइसकेपछि त्यो लोनको एप्लिकेसन पनि हामी गर्छौँ र मोर देन 90%, 95% टाइममा कस्टमर ब्याङ्क जानै पर्दैन होम लोनको लागि, सबै काम हामीले गर्छौँ।
तपाईँहरूले काम गरे बापतको त्यो कमिसन कसले दिने?
हामीले काम गरे बापतमा ब्याङ्कले कमिसन दिन्छ, त्यो चाहिँ हाम्रो रेम्युनरेसन हुन्छ। हामीले कस्टमरलाई कुनै पनि एक्स्ट्रा फीहरू चार्ज गर्दैनौँ। र एउटा कुरा के छ भने अस्ट्रेलियाको केसमा ब्याङ्कले हामीलाई यस्तो खालको एग्रिमेन्ट गरेको हुन्छ, यदि उहाँहरू डाइरेक्ट ब्याङ्कमा जानुभयो भने जे उहाँहरूले पाउनुहुन्छ, जुन रेट पाउनुहुन्छ, जुन खालको फी एन्ड चार्ज ब्याङ्कले लगाउँछ अथवा लगाउँदैन, त्योभन्दा हामीकोमा आउँदाखेरि ग्यारेन्टी उहाँहरूलाई एक्सपेन्सिभ पर्दैन, त्यो चाहिँ हामीले ग्यारेन्टी गर्न सक्छौँ। र हामीले फी चार्ज गर्ने नगर्ने भएपछि के भयो त भन्दा पैसा पनि लागेन, ब्याङ्क ब्याङ्क चार्दै दौडिँदै हिँड्नु पनि परेन, अनि त्यसपछि सबै कुरा हामीले मिलाइदिने भएपछि, फ्रीमा मिलाइदिने भएपछि एउटा एक्सपिरियन्स टिम, एउटा एक्सपिरियन्स मान्छे उहाँहरूलाई यो घर किन्ने प्रोसेसमा ह्यान्ड होल्ड गरेर सुरुदेखि लास्टसम्म, घरमा सर्ने बेलासम्म, त्यसपछि पनि वर्षौँसम्म उहाँहरूलाई एउटा बाटो देखाउने मान्छे उहाँहरूले फ्री अफ कस्ट पाउनुहुन्छ।
कुनै बैङ्कले जस्तो ब्याज प्रतिशत घटायो बढायो, त्यस्तो हुँदाखेरिमा बिचमा बैङ्क परिवर्तन पनि हुन्छ?
गर्न मिल्छ, त्यो गर्न मिल्छ। हामीले चाहिँ धेरै मान्छेले मोर्गेज ब्रोकरको सर्भिस लिने कारणहरूमध्ये एउटा के हुन्छ भने आफ्टर सेल्स भनेको आफ्टर घर किनिसकेपछि तपाईँ एउटा ब्याङ्कमा डाइरेक्टली गर्नुभएको छ भने ती ब्याङ्कहरूले इन्ट्रेस्ट रेट घटाउँदा त्यति सजिलै घटाइहाल्दैनन्, किन भन्दा ब्याङ्कले जहिले पनि नाफा हेरिराखेको हुन्छ, उनीहरूले इन्ट्रेस्ट रेट बढाउँदा बढाउँछन्, घटाउँदा घटाउँदैनन्। जब तपाईँको लोन मोर्गेज ब्रोकरले गर्छौँ अथवा हामीले गर्छौँ, हामीहरूले चाहिँ मिनिमम पनि वर्षमा एकचोटि तपाईँहरूको लोन रिभ्यू गर्छौँ। भनेको अर्थ तपाईँलाई तपाईँको करेन्ट सिचुएसनमा करेन्ट ब्याङ्कले तपाईँको जुन लोन छ, जुन ब्याङ्कमा लोन छ, त्यो ब्याङ्कले चाहिँ कम्पिटेटिभ इन्ट्रेस्ट रेट दिइराखेको छ कि छैन। दिइराखेको छैन भने चाहिँ पहिला हामी त्यही ब्याङ्कलाई झकझगाउँछौँ, हे तिमीहरूले यो मेरो कस्टमरलाई यो इन्ट्रेस्ट रेट चाहिँ महँगो भयो, मेरो कस्टमर चाहिँ अर्को ब्याङ्कमा गयो भने बढी बेटर इन्ट्रेस्ट रेट पाउँछ अथवा बेटर के तपाईँको फी कम हुन्छ, उसको कस्ट कम हुन्छ, तिमीहरूले घटाइदिन्छौ कि घटाइदिँदैनौ भनेर हामीले प्रत्येक 12 महिनामा यसलाई होम लोन रिभ्यू गर्ने भन्छ, हामीले फ्री अफ कस्ट गर्छौँ। यदि त्यो ब्याङ्कले घटाइदिएन कुनै कारणले भने चाहिँ हामीले त्यस्तो कस्टमरलाई अर्को ब्याङ्कमा रिफाइनेन्स गर्ने भन्छ, त्यसलाई रिफाइनेन्स पनि गरिदिन सक्छौँ, उहाँहरूलाई त्यसमा पनि कुनै कस्ट लाग्दैन। चाहिँ मैले होम लोनको मोर्गेज ब्रोकिङ अथवा as a home loan broker भएर काम गर्न सुरु गरेको चाहिँ 2014बाट हो। 2015बाट चाहिँ हाम्रो अहिलेको बिजनेस रन हुँदैछ। यो चाहिँ अब करिब करिब 10 वर्ष हुन लाग्यो। नेक्स्ट इयर चाहिँ हाम्रो 10औँ वर्ष हो, अहिले हामी 9 वर्षमा चल्दैछौँ।
कतिलाई यो लोन मिलाइदिनु भयो होला अहिलेसम्म? त्यस्तो केही
यो मोर्गेज ब्रोकिङको राम्रो चाहिँ के छ भने हामीहरूले हाम्रो सर्भिस चाहिँ अस्ट्रेलियाभरि दिन सक्छौँ। त्यो कारणले गर्दाखेरि र हामी मेरो आफ्नो ब्याकग्राउन्ड भन्दा म पहिला सिडनी बसेको, पर्थ बसेको, यतिखेर मेलबर्नमा छु र देशैभरि सर्भिस दिन पाउने हुँदाखेरि चाहिँ गएको 9-10 वर्षमा करिब 1500 जस्तो चाहिँ फ्यामिलीहरूलाई आफ्नो घरमा सर्नलाई सहयोग गर्ने मौका पाएको छु। त्यसमध्येमा सिग्निफिकेन्ट मेजोरिटी नम्बर चाहिँ नेपालीहरू नै हुनुहुन्छ,
भनेको 1500 मध्ये अधिकांश नेपाली
अधिकांश नेपाली हुनुहुन्छ हाम्रो कस्टमर।
के भन्छन् तपाईँहरूलाई?
यसमा चाहिँ मैले भन्ने गर्छु हामीहरूलाई चाहिँ
किनभने मैले किन भनिरहेको छु त भन्दा चाहिँ ब्रोकर भन्ने बित्तिकै त नेपालमा अलि राम्रो मान्दैनन् नि त।
होइन, त्यस्तो छैन, यहाँनिर चाहिँ त्यस्तो छैन। किन भन्दा हाम्रो शाब्दिक अर्थमा त्यो अलिकति होला, तर यहाँनिर चाहिँ कस्तो छ भने हामी चाहिँ भाग्यमानी छौँ यो अर्थमा कि हामी जहाँ गए पनि यो अस्ट्रेलियामा सबै नेपालीको दाई भाउजू हुन पाएको छौँ। हामी सँगसँगै देखिन्छौँ, सँगसँगै काम गर्छौँ अफिसमा। यो कारणले गर्दाखेरि पनि सबैले हामीलाई चाहिँ के अरे तपाईँको अस्ट्रेलियाको दाई भाउजू, घर किनाउने दाई भाउजू भनेर चिन्नुहुन्छ।
अब मोर्गेज ब्रोकर नै बन्नुपर्छ भन्ने कसरी आयो?
यसमा 2012मा हामीले पहिलो घर किन्ने सोच्यौँ, पढाइसकिएपछि, जब पाएपछि त्यतिखेर। अनि आफ्नो घर बनाउने प्रोसेसमा चाहिँ हामी फुल टाइम काम गर्थ्यौँ दुवैजना। अनि त्यतिखेर ब्याङ्कमा जाऊ, हरेक ब्याङ्कमा हिँडिरहन गाह्रो भयो। त्यतिखेर जहाँबाट जग्गा किनेको उसले चाहिँ तिमीहरू ब्याङ्क किन गइरहनु पऱ्यो, मसँग एकजना मोर्गेज ब्रोकर हुनुहुन्छ भनेर त्यसरी हामीले त्यो बेलामा घर किन्ने मान्छेलाई रिफर गरिदिनु भयो। अनि उहाँले जुन सर्भिस दिनुभयो हामीहरूलाई घरै बसेर आफ्टर आवर्स विकेन्डमा आएर हामी कहिले पनि ब्याङ्क जानु परेन। अनि सबै ट्रान्जेक्सन सकिँदै जाँदाखेरि सबै कुराहरू सजिलैसँग सरल हिसाबले नै भयो र फी पनि चार्ज गर्नु भएन। अनि म चाहिँ पहिला म्यानेजमेन्ट पढेको मान्छे, यहाँ आएर पनि म्यानेजमेन्ट पढेको मान्छे, एउटा केही आफ्नो फिल्डमा गरौँ भन्ने एउटा मनमा हुटुटी चाहिँ थियो। अनि यो किन नगर्ने त, जुन चाहिँ मान्छे कस्टमर आफ्नो कस्टमरलाई फी पनि चार्ज गर्नु नपर्ने, उनीहरूलाई एक्स्ट्रा बर्डन पनि नहुने, अनि सँगसँगै अब हाम्रो नेपाली कम्युनिटी, हाम्रो आफ्नो मान्छेहरू सेटल हुँदै हुनुहुन्थ्यो, घर किन्दै हुनुहुन्थ्यो धेरैजनाले। त्यो देख्दाखेरि चाहिँ यो काम गऱ्यो भने चाहिँ सेवा पनि दिन पाइने अनि मेवा पनि मिल्ने भएको हिसाबले चाहिँ ल चाहिँ यो मोर्गेज ब्रोकिङै गरौँ भनेर खोज्दै जाँदाखेरि चाहिँ हाम्रो 2012मा घर जग्गा किनेर 13सम्म घर कम्प्लिट भएर हामी सर्यौँ र 14को इन्डतिरबाट चाहिँ मैले यो काम स्टार्ट गरेको थिएँ।
त्योभन्दा पहिला के गर्नुहुन्थ्यो?
त्योभन्दा पहिला म अलिकति पछाडि गएँ। 2006मा म अस्ट्रेलिया आएको थिएँ, सिडनीमा। 6 र 7 चाहिँ मैले एमपिए भन्छौँ हामी, मास्टर अफ प्रोफेसनल एकाउन्टिङ भन्ने कोर्स मास्टर्स डिग्री गरेको थिएँ सिडनीमा। त्यहाँबाट 9मा हामी पर्थ गएको थियौँ। 9देखि 11सम्म चाहिँ हामी दुईजना फेरि युनिभर्सिटी जाने डिसिजन गऱ्यौँ। दुवैजनाले, मैले र उसले चाहिँ मायाले, दुवैजनाले nursing degree, masters in nursing practice भन्ने कोर्स गऱ्यौँ। र 11देखि लगभग 15सम्म चाहिँ हामी दुवैजनाले हस्पिटलमा रजिस्टर्ड नर्स भएर काम गऱ्यौँ।
अनि तपाईँले हस्पिटल कहिलेदेखि चटक्कै छोडिदिनु भयो?
मैले चाहिँ 14, 15 लगभग 16सम्म 16सम्म चाहिँ मैले पार्ट टाइम काम गरेँ। 14, 15, 16 मोटामोटी यो 3 वर्ष चाहिँ मैले मोर्गेज ब्रोकिङ र रजिस्टर्ड नर्सको रोल दुईतिरै गरिराखेँ। 16मा त्यो नर्सिङ चटक्क छोडियो, पुरै पुरै यता फोकस गरियो।
त्यसपछि चाहिँ चटक्कै छोड्नुभयो 16बाट।
अनि त्यसपछि हामी 17मा चाहिँ फेरि ल है 1-2 वर्ष चाहिँ सिडनी बसिसकेको थियौँ, पर्थको अलिकति सेरोफेरो घुमियो। एकचोटि चाहिँ मेलबर्न पनि अब यस्तो मोस्ट लिभेबल सिटी भनेर भन्छन्, 1-1.5 वर्ष चाहिँ घुमाउँ न त, कस्तो हुन्छ हेरौँ, अलिकति बिजनेस पनि एक्सपान्ड गरौँ भनेर 2017मा हामी दुवैजना हाम्रो परिवार सानो बच्चा एउटा लिएर बाबु लिएर आएको थियौँ। अहिलेसम्म यहीँ छौँ।
तपाईँलाई कहिलेदेखि लाग्यो त अब मोर्गेज ब्रोकर बन्छु भन्ने?
अब उहाँले जति पनि काम गर्नुभयो, कस्टमर सर्भिसहरू प्रोभाइड गर्नुभयो, जुन त्यो प्रोफेसन चाहिँ एकदम इम्प्रेसिभ, सेवा गर्न पाउँदाखेरि सबैजनाले चाहिँ thank you भन्दाखेरि, एप्रिसिएट गर्दाखेरि चाहिँ एकदमै त्यो राम्रो लाग्यो होइन। अनि उहाँको साथसाथमा सधैँ नै साथी नै हो त्यसमा। अनि त्यसपछि चाहिँ अहिले चाहिँ कम्प्लिटली यसमै छु।
अहिले चाहिँ नर्सिङमा हुनुहुन्न कति पनि कि?
नर्सिङमा अब रजिस्ट्रेसन मेन्टेनेन्सको लागि चाहिँ अलिअलि गर्छु,
अहिले चाहिँ मोर्गेज ब्रोकर भन्दा नि यिनको रोल चाहिँ मोर अफिस म्यानेजमेन्ट, कस्टमर रिलेसनसिपमा, मार्केटिङमा उनले मेन काम गर्छन्,
अदरवाइज मोर्गेज
जे होस् तपाईँ अहिले नर्सिङमा केही समय मात्रै हुनुहुन्छ कि?
एकदमै मिनिमम। हजुर,
एकदम मिनिमम काम गर्छन्।
तपाईँ कहिले आउनुभयो अस्ट्रेलिया?
म चाहिँ 2008मा।
अनि तपाईँहरू बिहे गरेर उतै बिहे गरेर आउनुभएको हो कि?
होइन,
होइन, यसको लामो कहानी छ अब हाम्रो।
छोटो कहानी मात्रै बताउनु नि त।
हाम्रो चिनजान चाहिँ काठमाडौँमा मेन गरी उनी चाहिँ युके जाने सोचमा थिइन्। 2004मा भेट भएको होला, 2004को एन्डतिर भेट भएको हुनुपर्छ, ठ्याक्कै डेट त थाहा भएन।
हजुर हजुर
अनि हामी आइएल्स पढ्ने ठाउँमा त्यो बेला काठमाडौँमा धेरै आइएल्स पढ्ने ठाउँहरू थिएनन्, आइएलटिएसको एक प्रिपरेसन गर्ने ठाउँहरू, त्यहाँनिर भेटेका हौँ हामीहरूले। उनी युके जाने तयारी गर्दै थिइन्, म चाहिँ अस्ट्रेलिया आउने तयारी गर्दै थिएँ। त्यो बेलादेखिको हाम्रो चिनजान हो। अनि त्यसपछि उनको चाहिँ टिचिङ महाराजगञ्जमा उनको नाम निस्क्यो। त्यतिखेर अलिकति ब्याचलर पढ्ने कुरा अलिक कम्पिटेटिभै थियो रजिस्टर्ड नर्सहरूको लागि नेपालमा, त्यतिखेर स्टाफ नर्स भन्थ्यो के अरे होइन। अनि उनको नाम निस्केपछि उनी चाहिँ नेपालमा पढ्न थालिन्। म चाहिँ 2006को एकदम अर्ली मार्चमा चाहिँ अस्ट्रेलिया आएँ। अनि उनको पनि 2008मा पढाइ सकियो, मेरो पनि 7को इन्डमा सकियो, अनि तिमी 8मा चाहिँ अस्ट्रेलिया आएँ। त्यतिखेरदेखि हामी सँगसँगै छौँ। 2008को मिडमा हामीहरूले चाहिँ अब अस्ट्रेलियामा अफिसियली चाहिँ म्यारिज गरेका हौँ। हाम्रो यहीँ सिडनीमा भएको हो बिहा चाहिँ।
हजुर।
सुरुवाती दिनमा कस्ता खालका स्ट्रगल गर्नु पर्यो?
अब सुरुवाती दिनमा अस्ट्रेलियामा गाह्रो थियो, अहिले सम्झिँदाखेरि एकदमै गाह्रो थियो। सबै सुरुमा आउने, जसको अहिले पनि सुरुमा आउँदा सबैलाई च्यालेन्जै छ, नयाँ देश, नयाँ भाषा, नयाँ संस्कृति, नयाँ ठाउँ। त्योभन्दा पनि हामी आउँदाखेरि चाहिँ नेपालीहरूको सङ्ख्या एकदमै कम थियो। अनि अहिलेको जस्तो इन्फर्मेसन टेक्नोलोजीहरू यस्तो एडभान्स थिएन, सबै कुराहरू सजिलै पाइन्न थियो। त्यसले गर्दा सुरुवाती दिनहरूमा चाहिँ हामीहरूले अब डिसवासरको काम गरेँ मैले आफूले, भाँडा माझ्ने काम होटलमा एकदम क्लियरली भन्दाखेरि, अफिसहरू सफा गर्ने कामहरू गरियो, छोटो समयलाई कार धुने काम पनि गरेँ। त्यसपछि बिस्तारै बिस्तारै एउटा सेकेन्ड स्टेजमा आएर करिब I think 2007को बिगिनिङतिरबाट वुलवर्थ, यहाँको जुन यो रिटेल ग्रोसरी स्टोर छ, त्यसमा काम गरेँ मैले 3 वर्ष जस्तो, 7, 8, 9 जस्तो। अनि 8को इन्डतिरबाट हुनुपर्छ I think as केयरमा केयरहरूको काम गरेँ। त्यसले गर्दा सुरुका दिनहरू गाह्रो थियो। त्यसपछि त्यही एज केयरमै काम गर्दाखेरि नै कस्तो लाग्यो भने हामीहरूको ठ्याक्क पढाइ सकियो मेरो 2007मा, 8तिर जब खोज्ने बेलामा चाहिँ जिएफसीको हल्लाहरू आयो अस्ट्रेलियामा। अनि त्यतिखेर त्यसपछि चाहिँ फाइनेन्सियल सेक्टरहरूमा जब चाहिँ एकदमै गाह्रो भयो, च्यालेन्जिङ भयो। अनि त्यसपछि चाहिँ अब के गर्ने त, सधैँ केयरर भएर काम गर्नु पनि मन लागेन। त्यही हिसाबले हेर्दै जाँदाखेरि चाहिँ अनि त्यसपछि चाहिँ मैले चाहिँ मास्टर्स गरेको थिएँ नर्सिङको, र 11देखि 2011देखि 6, 15, 16सम्म काम गर्दाखेरि चाहिँ तपाईँको वेस्टर्न अस्ट्रेलियन गभर्मेन्टले एउटा क्वालिटी कोर प्र्याक्टिसेस अवार्ड भनेर पनि दिएको थियो। तर मनमा एउटा चाहिँ कस्तो हुँदो रहेछ भने नेपालमा नि बिबिएस पढेर आएको म्यानेजमेन्ट, यहाँ पनि तपाईँको अब डिग्री गरियो एकाउन्टिङमा, त्यो सधैँ आफ्नो एउटा फिल्डको काम गरौँ भन्ने चाहिँ हुटुटी चाहिँ लाग्दो रहेछ। अनि त्यसैले गर्दै जाँदा के गर्ने त के गर्ने, नयाँ ठाउँमा छौँ, अब कोही ठाउँमा तपाईँको एक्सपिरियन्स पुग्दैन, कुनै ठाउँमा नेटवर्क पुग्दैन, कुनै ठाउँमा के पुग्दैन, हेर्दै जाँदा गर्दै जाँदाखेरि चाहिँ ओके यो चाहिँ हामीले गर्न सक्छौँ है भनेर अनि 2014को इन्डबाट मैले चाहिँ यो स्टार्ट गरेँ। एक वर्ष जस्तो अन्त काम गरेर अरूको लागि काम गरेर अनि त्यसपछि आफ्नै कम्पनी इस्टाब्लिस गरेर बिस्तारै बिस्तारै यहाँसम्म आइपुगेका छौँ।
तपाईँलाई आफ्नो जुन नर्सिङ पेसा, किनभने तपाईँ त नेपालमा पनि नर्स पढ्नुभयो नि त, नर्सिङ पढ्नुभयो भनेपछि त तपाईँलाई चाहिँ उहाँको चाहिँ एक्सिडेन्टली पढेको जस्तो देखियो, आकस्मिक रूपमा त्यो भयो होइन।
हजुर हजुर
तपाईँको त योजना नै थियो नि त पढ्ने पनि।
हजुर।
अनि यो छोड्दाखेरिमा अलिकति नछोडौँ कि भन्ने त्यस्तो आयो कि आएन कि?
होइन, त्यस्तो छैन कुनै। अहिले त्यो प्रोफेसन, त्यो आफ्नो प्रोफेसन छँदैछ होइन, त्यो चटक्कै छोडेको भनेर टोटल्ली छोडेको छैन। यहाँ रेजिस्ट्रेसन मेन्टेन गरिराख्नुपर्छ एभ्री इयर गर्ने। सिपिडी भनेको कन्टिन्युस प्रोफेसनल डेभलपमेन्टको our पुर्याउने अनि अलिअलि काम गरेर।
तर पनि तपाईँको अहिले प्राइमरी त अर्कै भयो नि त।
प्राइमरी रोल चाहिँ मेरो यता बिजनेसपट्टि छ। हजुर,
कस्तो अनुभव भइरहेको छ त?
यसमा राम्रो भइरहेछ। आफूलाई पनि एउटा गौरव फिल हुन्छ, एकम्प्लिस भन्छ नि, त्यो भित्रबाट नै एउटा सन्तोष फिल हुन्छ। हामीले सर्भिस प्रोभाइड गर्दाखेरि कस्टमरहरूको जति फिडब्याक आउँछ, उहाँहरूको माया पाउँछौँ हामीले, सपोर्ट पाउँछौँ, त्यो पाएर चाहिँ हामी चाहिँ really really we are really proud होइन। हामीले जति काम गरिरहेछौँ, स्पेसली उहाँको एकदम मेहनती हुनुहुन्छ अनि सबै सबै एकदम डिटेलली गर्नुहुन्छ, प्रोफेसनल्ली सबै सबै कुराहरू A to Z भनौँ न, स्मुथ गर्नुहुन्छ। त्यसले गर्दाखेरि उहाँ सँगसँगै काम गर्न पाउँदा चाहिँ म आफूलाई चाहिँ एकदमै ब्लेस्ड भन्छु।
परिवारको व्यवस्थापन चाहिँ नर्सिङ हुँदा, नर्सिङमा लाग्दा अथवा नर्स बनेर काम गर्दा सजिलो कि अहिले सजिलो?
नर्सिङ गर्दा सजिलो त कसरी हुन्थ्यो, नाइट ड्युटी म चाहिँ एकदम मेरो बडी चाहिँ नाइट ड्युटी कोप गर्ने खालकै छैन। नाइट ड्युटी चाहिँ त्यो एउटा कुरा भयो होइन। अर्को अब सिफ्ट वर्क हुन्छ एकदमै। अनि त्यसपछि यो स्पेसली कोभिडको टाइममा चाहिँ एकदमै एकदमै गाह्रो भयो होइन। त्यतिखेर चाहिँ मेरो सानो नानी भएको भएर we were blessed that I was home होइन। त्यो हिसाबले मैले अब अरू कति प्रोफेसनमा भएका मान्छेहरू त्यसमा धेरै नै मिहिनेत गर्नुपऱ्यो, त्यो छुट्टै कुरा भयो। तर अब प्रोफेसनल्ली चाहिँ एकदमै गाह्रो, रिस्कसँग धेरै लड्नुपर्ने, अब कामको हिसाबले पनि गाह्रो, त्यही च्यालेन्जहरू अर्कै खालको हुन्छन्।
भनेपछि अब नर्सिङ पेसा गर्ने भनेको खालि लाइसेन्स मेन्टेन गर्नका लागि जस्तो मात्रै भएको छ अहिले, होइन त?
अहिलेको लागि कुरा गर्दै त्यही भन्नु पर्यो।
अब भोलि त्यहाँ फर्केर जान्छु भन्ने लाग्छ लाग्दैन कि यतै अब गर्ने हो?
होइन, तर मलाई एउटा चाहिँ के लाग्छ भने भोलि पनि अब एउटा सेवाको भावना त सधैँ रहन्छ नि, हामी ह्युमन नेचरै हो। I want to do something for community भन्यो भने चाहिँ म भोलि त्यस्तो फुल टाइमको टाइमरको रूपमा त प्लान छैन।
त्यो अलग भयो, तर फुल टाइमरको रूपमा चाहिँ
अब त्यो अब दिन रातै जाउँ, नाइट ड्युटी गरौँ, सिफ्ट गरौँ, डबल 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 ड्युटी त्यो पनि गरियो होइन टाइममा। अब त्यो डबल डबल ड्युटी गरौँला, यति आवरको यति बढ्छ भन्ने हिसाबले त्यसरी जाउँला भन्ने प्लान चाहिँ छैन।
अब अहिलेलाई सरी अब अहिलेको लागि चाहिँ अब हाम्रो दुईवटा बच्चाहरू छन् सानो सानो। अब मेन गरी रजिस्टर्ड नर्स भएर काम गर्दाखेरि चाहिँ धेरै कन्डिसनमा केही जबहरू छन् सिफ्ट वर्क गर्न नपर्ने अथवा तपाईँको 9 to 5 गर्न मिल्ने खालको, तर धेरै जसो रोल हामी रजिस्टर्ड नर्स भएर गर्दाखेरि चाहिँ सिफ्ट वर्क हुन्छ, बिहान बेलुका काम गर्नुपर्ने, त्यो चाहिँ फ्यामिली फ्रेन्डली अलिकति हुँदैन, अलिक गाह्रो पर्छ। अनि अहिले पनि अब उनले चाहिँ बच्चालाई पिकअप ड्रप अफ, घर सम्हालेको भएर बच्चा सम्हालेको भएर चाहिँ त्यो प्राइमेरी रोल उनले लिइदिएको भएर मैले बिजनेसमा फोकस गर्न पाएको छु। यो भन्दैमा मलाई पनि सोध्नुहुन्छ भने मलाई पनि एकदमै मनपर्छ एज अ रजिस्टर्ड नर्स काम गर्न, होइन, मान्छेसँग कुरा गर्न, बोल्न। हामी मोर्गेज ब्रोकिङमा यो जहाँ छौँ एउटा राम्रै स्टेजमा छौँ, राम्रै सफल नै भएको मान्छेमा हामी जहाँ छौँ त्यो यसमा चाहिँ मेन गरी हाम्रो जुन एउटा मान्छेलाई सेवा गर्ने खालको एउटा जुन क्यारेक्टरिस्टिक छ हाम्रो भित्र, आफ्नो भावना छ, त्यसले गर्दाखेरि पनि हामीलाई यो बिजनेसमा नि हेल्प गर्छ। यसको अर्थ यो होइन कि भोलि रजिस्टर्ड नर्स भएर कामै गरिन्न भन्ने पनि होइन, उनको पनि छैन त्यस्तो, मेरो पनि छैन।
मेरो पनि छैन। हजुर,
तर अब अहिलेको कन्डिसन हेर्दाखेरि चाहिँ
अहिलेलाई तत्काल गरिने कुनै सोच छैन।
तुरुन्तै फुल टाइम काम गर्न जाने कन्डिसन छैन। अब यता पनि बिजी नै छौँ।
जस्तो नि अब अस्ट्रेलियामा कसैले घर किन्नु पर्यो भने सुरुमा के गर्ने हो त? तपाईँहरूबाट आउने हो कि अथवा के हो खासमा?
यसको प्रोसेस के हो भने पहिला त घर किन्ने भनेपछि तपाईँको आफ्नो फाइनेन्सियल क्यापेसिटी के हो त्यो फाइन्ड आउट गर्नु पर्यो। भनेको घर त किन्ने, तर मैले कतिको अब आफूसँग पैसा सेभिङ हुने कुरा मान्छेको कुरा अर्कै भयो, नभए लोन लिने हो भने चाहिँ मैले मेरो अहिलेको करेन्ट कन्डिसनमा कति लोन पाउँछु, कतिसम्मको मैले घर किन्न सक्छु, मसँग सेभिङ अथवा आफूले कति पैसा हाल्नुपर्छ र त्यो लोन लिँदाखेरिको मेरो कमिटमेन्ट के हो भनेको अर्थ महिनामा अथवा फोर्टनाइटली मैले कति पैसा ब्याङ्कलाई बुझाउनुपर्छ त, पहिला त त्यो त फाइन्ड आउट गर्नु पर्यो नि त।
भनेको जसले लोनमा घर किन्छ त्यस्ता व्यक्तिहरूको लागि चाहिँ कस्ता घर सुइटेबल हुन्छन्, के हुन्छन् भनेर फाइन्ड आउट चाहिँ तपाईँहरूले गरिदिनुहुन्छ।
हाम्रो चाहिँ मेन रोल चाहिँ तपाईँको सुरुमा उहाँहरूको फाइनेन्सियल क्यापेसिटी फाइन्ड गरिदिन्छौँ हामी।
अनि त्यसको आधारमा उनीहरूको चाहना अनुसारको घर।
हो, उहाँहरूले त्यसपछि दोस्रो स्टेजमा चाहिँ उहाँहरूले हाउस हन्टिङ घर खोज्न सक्नुहुन्छ, त्यो प्रोसेसमा पनि हामीले हेल्प गर्छौँ। त्यसमा जब उहाँहरूले घर हेर्न थाल्नुहुन्छ, त्यो घरहरू हेर्न थालेपछि त्यो घर उहाँहरूको लागि सुटेबल छ कि छैन भन्ने कुरा एउटा खालको एनालाइसिस उहाँहरूले आफैले गर्नुहुन्छ। अब कोठाको साइज हेर्नुहोला, लोकेसनहरू हेर्नुहोला, त्यसका इन्टरनल कुराहरू जस्तो त्यो जग्गामा त्यो घरमा केही समस्या छ कि छैन, कोर्टका केसहरू छन् कि छैनन्, त्यो जग्गाको तल अब तपाईँको ढल नलका कुराहरू कस्ता छन्, त्यो कुराहरूमा पनि सर्ट आउट गर्न हेर्न, त्यसलाई ड्यु डिलिजेन्स भनौँ, सर्ट आउट भन्दा पनि त्यो गर्न पनि हामीले सपोर्ट गर्छौँ। र यो प्रोसेसमा मुख्य हेल्प गर्ने घरको ड्यु डिलिजेन्स गर्नमा लिगल पाटो हेर्नलाई चाहिँ कन्भेन्सरहरू भन्ने हुनुहुन्छ, उहाँहरूसँगको बिचमा कोअर्डिनेसन गराउने, कस्टमरको बिचमा र उहाँहरूलाई कन्भेन्सरको बिचमा चाहिँ तपाईँको कोअर्डिनेट गरेर ती डकुमेन्टहरू रिभ्यू गर्ने, भोलि कस्टमरलाई पर्न सक्ने अप्ठ्याराहरू के छन् भनेर फाइन्ड आउट गर्ने प्रोसेसमा पनि हामीले हेल्प गर्छौँ।
तपाईँहरूले अहिले अस्ट्रेलियाको कुन कुन सहरमा यो काम गरिरहनु भएको छ कि सबैतिर हुन्छ कि के हुन्छ?
हामीले चाहिँ यो मोर्गेज ब्रोकिङको बिजनेस चाहिँ हामीले देशैभरि अस्ट्रेलियाको कुनै पनि ठाउँमा हाम्रो सर्भिस प्रोभाइड गर्न सक्छौँ। र अहिले चाहिँ फेस टु फेस भेट्नुपर्छ भन्ने जरुरी छैन, हामी हजुरहरूको घरमै आउँछौँ, तर कम्प्युटर थ्रु, फोन थ्रु तपाईँहरूलाई हामी तपाईँको घरमै आएर सेवा दिन सक्छौँ, देशैभरि हामीले सेवा दिन सक्छौँ।
अब यति धेरै वर्ष भयो अस्ट्रेलिया आएको होइन, अब भोलि नेपालमा गएर केही गरौँ भन्ने छ कि छैन?
हजुर, होइन, नेपालमा गएर केही गरौँ भन्ने त सबै पहिलो जेनेरेसन सबैलाई हुन्छ, तर हामीले अहिले पनि नेपालमा गरिरहेको छौँ। हामीले कति कामहरू, हाम्रो आफ्नै अफिस छ नेपालमा यतिखेर, र कति कामहरू हामीले जति कामहरू नेपालबाट गराउन सक्छौँ,
भनेको तपाईँको अफिसको काम नेपालबाट नै हुन्छ?
केही कामहरू, सबै काम नेपालबाट गर्न मिल्दैन, जति कामहरू नेपालबाट गर्न मिल्छ त्यो हाम्रो नेपालको चितवनमा भएको अफिसबाट अहिले पनि हुन्छ र त्यहाँ पनि दुई चारजना मान्छेलाई हामीले यहाँ बसेर पनि रोजगारी दिन सकिरहेको छौँ। अहिले पनि हामीले के गर्न सक्छौँ यहाँबाट त्यो नेपालमा गरिरहेको छौँ र अब फ्युचरमा पनि अझै यसलाई बृहत बनाउँदै जान सकियो भने नेपालमा भएको मेन गरी मेन पावरलाई कसरी युज गर्ने, हाम्रो चाहिँ त्यहाँ पढे लेखेको मान्छेलाई कसरी रोजगारी दिन सकिन्छ भन्ने कुरामा चाहिँ हामीले सधैँ सदाबार सोचिरहेको हुन्छौँ। र अब भविष्यमा अब अहिले नै भर्खरै नेपाल गएर केही गर्ने भन्ने त छैन, तर आउन सक्छ त्यो, त्यसलाई अब माइन्डबाट हटाइहालेको छैन अहिलेलाई।
तपाईँलाई के लाग्छ?
अहिले उहाँले भन्नुभयो जस्तो अब हामीले अहिले चाहिँ बिजनेसको कन्टिन्युटीको लागि त्यता पनि सर्भिस गरिरहेछौँ। अब फ्युचर प्लान हेर्दै जाउँ कस्तो हुँदै जान्छ। अब यहाँ त अस्ट्रेलिया वाइड प्रोभाइड गरिरहेछौँ, अब नेपालबाट पनि अब युथ म्यान पावरलाई युज गरेर धेरैभन्दा धेरै सेवा लिन सक्यो भने नेपालमै बसेको युथहरूलाई जो चाहिँ अब एजुकेटेड हुनुहुन्छ, अब बाहिरै जानुपर्छ विदेशै जानुपर्छ भन्ने कन्सेप्ट त्यो नभएर अब कोही चाहिँ आउन नसक्ने छ भने होइन नेपालमै बसेर केही गर्न सक्छौँ हामी भन्ने खालको पनि छ। त्यस्तोहरूलाई चाहिँ हामीले आफ्नो बिजनेसमा ल्याएर गर्न सक्छौँ सर्भिसको लागि।
त्यो ट्यालेन्टलाई चाहिँ हामीले अपर्च्युनिटी दिने कोसिस गर्दैछौँ।
श्रीमान श्रीमती नै अब एउटै व्यवसायमा हुनुहुन्छ नि त, कस्तो लाग्दो रहेछ, कतिको सजिलो हुँदो रहेछ?
हजुर
योभन्दा पहिला पनि फेरि नर्सिङ पनि एउटै पेसा भयो तपाईँहरूको भनेपछि त सँगसँगै हुनुहुन्छ नि
हजुर हजुर, यसमा चाहिँ यस्तो छ, अब हस्बेन्ड वाइफ रिलेसनको कुरा छुट्टै भयो, तर अब प्रोफेसनल्ली अब अफिसमा सँगै बसे पनि उहाँको रोल टोटली डिफ्रेन्ट छ, म आफ्नै गरेर हुन्छु होइन, उहाँ बिजी हुनुहुन्छ, म पनि आफ्नै बिजी हुन्छु। तर प्रोफेसनल्ली गरेपछि त्यो हस्बेन्ड वाइफ भनेर हुँदैन। अब
होइन? तर काम गर्ने क्रममा चाहिँ सहजता कतिको हुँदो रहेछ?
कम्युनिकेसन चाहिँ एकदमै चाहिन्छ। अब कम्युनिकेसन भइरहेको हुन्छ हाम्रो, सहज सहज त एकदमै सहज,